दर्शकवृन्द नमस्कार, यहाँहरू अहिले हेरिरहनु भएको छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र म सोनु कुमार दास यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यो समयमा हामी हरेक दिन कोरोना सम्बन्धी विशेष अपडेट लिएर यहाँलाई हामी जानकारी, यहाँलाई हामी अवगत गराइरहेका छौँ। दर्शकवृन्द, सुरु गरौँ आजको अपडेट। पछिल्लो 24 घण्टामा 3 जना कोभिड-19 संक्रमितको निधन भएको सम्बन्धी दुःखद खबरबाट। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 3 जना कोभिड-19 संक्रमितको निधन भएको बताएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले मोरङको सुनवर्सी नगरपालिकाका 45 वर्षीय पुरुषको साउन 14 गते निधन भएको बताए। मृतक पुरुष श्वास प्रश्वास समस्याबाट कठिनाई भएपछि कोभिड अस्पताल विराटनगरमा उपचार गराइएका थिए। उनलाई प्रादेशिक प्रयोगशालामा गरिएको परीक्षणमा संक्रमण पुष्टि भएको थियो। भारत आवत जावत गर्ने गरेका उनलाई साउन 14 गते नै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको थियो। भेन्टिलेटरमा राखी उपचार गरिएको भए पनि संक्रमित पुरुषको निधन भएको गौतमले जानकारी दिए। उता पर्साको वीरगञ्ज महानगरपालिका वडा नम्बर 7 का 70 वर्षीय पुरुषको साउन 14 गते नै निधन भएको छ। मुटु तथा मधुमेह रोगी पुरुष निजी अस्पतालमा निमोनिया उपचार गराइरहेकोमा साउन 8 नारायणी अस्पतालमा भर्ना भएका थिए। उपचारका क्रममा साउन 14 गते निधन भएको हो र साउन 14 मै उनलाई संक्रमण पुष्टि भएको बताइएको छ। यता वीरगञ्जकै वडा नम्बर 5 का अर्का 68 वर्षीय पनि निधन भएको छ। साउन 14 गते नै उनको निधन भएको हो। उनी मृगौला रोगी थिए। 3 जना मृतक थपिएसँगै नेपालमा संक्रमित मृतक संख्या 52 पुगेको छ। यता महोत्तरीको दर्शकवृन्द जलेश्वर नगरपालिकामा बिहिबारदेखि अनिश्चितकालका लागि बन्द भएको छ। कोरोना भाइरस संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि बिहिबारबाट अर्को सूचना नहुन्जेलसम्मका लागि जलेश्वर नगरपालिका पूर्ण रूपमा बन्द गरिएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 19,547 पुगेको छ। गत 24 घण्टामा मात्र 274 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा सुनसरीका 2, कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 1 र उदयपुरका 2 जनामा कोरोना पुष्टि भएको छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 3, सर्लाहीका 1 र मोरङका 2, यता प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 14, नवलपरासीका 1 र महोत्तरीका 4 जनामा कोरोना भेटिएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए। नारायणी अस्पताल वीरगञ्जमा भने दर्शकबिन बाराका 6 र पर्साका 47 जना, यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 5 र काठमाडौँका 19 जनामा कोरोना पुष्टि भएको छ। शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकुमा बाराका 5, गोर्खा, महोत्तरी, सर्लाही, दोलखा र चितवनका 1-1, काठमाडौँका 13, रौतहटका 2, सप्तरीका 2 जनामा कोरोना भेटिएको मन्त्रालयले जनाएको छ। यता भरतपुर अस्पताल प्रयोगशाला चितवनमा नवलपरासी पूर्वका 4, कीटजन्य रोग अनुसन्धान तालिम केन्द्र हेटौँडामा अर्घाखाँची र कपिलवस्तुका 1-1 र प्युठानका 2 जनामा कोरोना भेटिएको हो। त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज काठमाडौँमा बाराका 1, दाङका 1, धादिङका 4, काठमाडौँका 4, खोटाङका 1, नुवाकोटका 2, पर्साका 1, सर्लाहीका 2 र स्याङ्जाका 1, यता नेपाल प्रहरी अस्पताल प्रयोगशालामा काठमाडौँका 3 जनामा कोरोना भेटिएको छ। मन्त्रालयका अनुसार दर्शकबिन स्टार अस्पताल प्रयोगशालामा भने सानेपामा काठमाडौँ र ललितपुरका 2-2 जना, यता महोत्तरी र पर्साका 1-1 जना र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लमजुङका 1 र कास्कीका 12 जनामा कोरोना पुष्टि भएको छ। दर्शकबिन, यो विषम परिस्थितिमा प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशालामा भने पोखरा प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा बागलुङका 6 जना र कास्की र लमजुङका 2-2 जना, यता तनहुँका 3 जनामा समेत संक्रमण देखिएको छ। सोही ठाउँमा स्याङ्जाका 11 र नवलपरासी पूर्वका 1 जनामा समेत कोरोना भेटिएको छ। दर्शकबिन, यससँगै भेरी अस्पताल नेपालगञ्जमा पनि नवलपरासी पूर्वका 1, बाँकीका 20, बर्दियाका 8, दाङका 2 र कञ्चनपुर, प्युठान र सर्लाहीका 1-1 जनामा कोरोना देखिएको छ। सोही ठाउँमा सुर्खेतका 2 र लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रूपन्देहीका 1 जनामा समेत कोरोना भेटिएको प्रवक्ता गौतमले बताएका हुन्। सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतका मुगुका 1, सल्यानका 3 र सुर्खेत 7 दैलेख आरभीटी पीसीआर प्रयोगशालामा दैलेखका 10, चौरजहारी नगरपालिका पीसीआर प्रयोगशालामा रुकुम पश्चिममा जाजरकोटका 1 जनामा समेत कोरोना भेटिएको छ। दर्शकवृन्द, जुन चाहिँ अब डडेलधुरा अस्पतालको कुरा गर्दा सो प्रयोगशालामा डडेलधुराका 2 जना, सेती प्रादेशिक अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला धनगढीमा दार्चुलाका 1, कैलालीका 5 र कञ्चनपुरका 1 जनामा कोरोना पुष्टि भएको छ। कोरोनाका आशंकामा गत 24 घण्टामा 6304 जनाको पीसीआर परीक्षण भएको छ। कुल संक्रमित मध्ये 5247 जना सक्रिय संक्रमित छन्। मुलुकभर हाल 13,201 जनामा क्वारेन्टिनमा राखिएको मन्त्रालयले जनाएको छ। यता विश्वको कुरा गर्दा हालसम्म कोरोना भाइरस संक्रमितको संख्या भने 1 करोडभन्दा बढी पुगेको छ। वर्ल्डोमिटर्सले तयार पारेको तथ्याङ्क अनुसार दर्शकवृन्द, विश्वमा कुल कोरोना संक्रमितको संख्या 1,72,41,322 जना पुगिसकेको छ। नेपाली समयअनुसार यो आज साँझसम्मको तथ्याङ्क दर्शकवृन्द, कोरोना संक्रमित भएका आधाभन्दा बढी पनि निको भएका छन्। अहिलेसम्म 1,07,83,029 जनाले कोरोनालाई जितेको वर्ल्डोमिटर्सले जनाएको छ। विश्वमा 6,71,239 जना कोरोना संक्रमितको भने मृत्यु समेत भएको तथ्याङ्कबाट देखिएको छ। दर्शकवृन्द, यहाँहरूले थप अपडेट हाम्रो अनलाइन पोर्टल www.nepaltimes.netमा गएर यहाँले थप जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यसैगरी दर्शकवृन्द, यहाँहरूले थप सूचना जानकारीका लागि हाम्रो फेसबुक पेज लाइक गर्नुहोस्, हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। यी मार्फत पनि हामी यहाँहरूलाई दिनभरका टप 15 समाचारहरू, विभिन्न ट्रेन्डिङ रिपोर्टहरू, विभिन्न अपडेटहरू यहाँ समक्ष हामी प्रस्तुत गरि नै रहनेछौँ। त्यतिन्जेलका लागि म सोनु कुमार दासलाई बिदा दिनुहोस्। नमस्ते।
चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पुरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।